दिनमा मर्नेवाला छन्। हामी सबै के छौँ? सातै दिनमा मर्नेवाला छौँ। सातौँ दिनबाट आठौँ दिन बाँच्नेवाला कोही पनि छैन। अब रातभरि सुतेर बितिहाल्छ। दिवा छ अर्थे हया। अब दिउँसो भए पछाडि कसरी पैसा कमाउने, अब ध्यान एउटै हुन्छ अरे। यही भन्नुभएको छ, दिवा चार्थी हया राजा कुटुम्ब भरणेन। अब त्योभन्दा अलिकति माथि उठ्यो भनेदेखि कसरी कुटुम्ब भनेको इष्टमित्र, छरछिमेक, ओल्ला घर पल्ला घर, छोराछोरी, नाति नातिनाको कसरी पेट भर्ने, कसरी ल्याएर खुवाउने, त्यही टेन्सन हुन्छ। त्यतिकै पत्य कलत्रारी आफ्नै श्रीमानलाई, आफ्नै श्रीमतीलाई, मानव कि आफ्नै आँखाको अगाडि आफ्नै छरछिमेकलाई लगेर दाह संस्कार गरेर आएको सबैले देखेका छौँ, सबैलाई थाहा छ। तर पनि मेरो चाहिँ पालो आउँछ भन्ने थाहा हुँदैन मान्छेलाई। लिएर गएर पनि के गर्छन्, सबै थोक बिर्सिन्छन्। अब त्यही भएर के गर्नुपर्छ, सधैँ स्मरण गर्नुपर्छ। के स्मरण गर्नुपर्छ? हाम्रो पनि पालो आउनेवाला छ। अब कालले कहिले पनि छिटो पनि भन्दैन, बुढो पनि भन्दैन। कि थाहा छ हामी चाहिँ 100 वर्षै बाँच्छौँ भन्ने केही ग्यारेन्टी छ? केही पनि छैन। कुन दिन मरिन्छ थाहा छैन। अब विचार गर्नु, सामान्य रूपमा हामी यहाँबाट काठमाडौँ जानु पऱ्यो भनेदेखि कति तयार गर्छौँ, गर्छौँ गर्दैनौँ? अघिल्लो दिनदेखि अब भोलि काठमाडौँ जाने भनिन्छ, लुगा सुगा धोइएला होइन, तयार हुन्छ नि। तयार गरेर कपडा अब भोलि के लगाएर जाने हो, विशेष तयारी हुन्छ। अब यहाँबाट अझ इन्डियातिर जानु पऱ्यो, अझ बाहिर देश जानु पऱ्यो भने त महिनौ दिन अगाडिदेखि सपिङ के के हो होइन, कति तयारी हुन्छ। त्यसको लागि हामी कति तयारी गर्छौँ। अब विचार गर्नुहोस्, जहाँ गएपछि हामी फर्केर आउँदैनौँ, त्यसको लागि के तयारी गर्नुभयो? त्यसको लागि केही गर्नुभएको छ?